संसारमा धेरै यस्ता व्यक्तिहरू छन् जसलाई चलचित्र हेर्न एकदमै मनपर्छ, अनि 99% यस्ता व्यक्तिहरू छन् जसलाई चलचित्र हेर्न मनपर्छ, अनि 1% व्यक्तिहरू छन् जसलाई एकदमै मन पर्दैन। त्यो चलचित्रको 3 घन्टा भनेपछि जिन्दगी समाप्त भएको जस्तो फिल पनि हुन्छ। त्यो अरू कोही होइन, 1%मा मै पर्छु है। मलाई चाहिँ अब चलचित्र भन्ने कुराहरू मन पर्दैन, रियल भनेको है। तर आज म एउटा मुभीको ट्रेलर रिलिजमा आएको छु। अब चलचित्र हेर्नु नमान्ने मान्छेले ट्रेलर रिलिजमा अचम्मको कुरा भयो होइन। किन भन्नुहुन्छ भने यो मुभीको नाम सुन्ने बित्तिकै मलाई के लाग्यो भन्दाखेरि नि, एउटा यस्तो फिल भयो कि होइन, यो नाम सुनेपछि त जाउँ जाउँ भयो। अझ नाम भन्दा पनि यो भित्र के कहानी छ भनेर सुनेपछि मलाई ट्रेलरमै आउनु मन लाग्यो नि त। मुभी त कहिलेको कुरा, ट्रेलरै हेर्नु आउँ आउँ लाग्यो नि त। म आएको छु सिलगढीमा चाहिँ यसको ट्रेलर रिलिज भइरहेको छ। कुन मुभी भन्नुहुन्छ भने एकछिनमा भन्छु है। तर यो मुभीमा चाहिँ जतिजनाले पनि पहाडबाट हेरिरहनु भएको छ, हाम्रो लागि चाहिँ दामी मुभी आइरहेको छ। अनि जतिजनाले पहाड बाहिरबाट हेरिरहनु भएको छ, यहाँहरूले गोर्खाल्यान्ड आन्दोलनको कुरा त सुन्नु नै भएको छ होला है। गोर्खाल्यान्ड आन्दोलनमा के भएको थियो, कस्तो भएको थियो, अनि 1986 यानि 86को आन्दोलनको कथा व्यथा बोकेको मुभी बम बहादुर, जसमा मेरो मनपर्ने हिरो सौगात मल्लले यसको कास्ट निभाउनु भएको छ है। त्यो मुभीको ट्रेलर रिलिजमा आएको छु, के कस्तो हुँदैछ अनि यो मुभीमा के छ भन्ने मलाई जिज्ञासा चाहिँ अस्तिदेखि लागिरहेको थियो नि त। अब ट्रेलर हेरेर पनि त्यसको जिज्ञासा अलिकति मेटिनेछ। अब मुभी त पक्का पनि आउँछ, मुभी कहिले आउँछ त्यो पनि भन्ने छु, तर ट्रेलरको कुरा चाहिँ म गरिहालौँ। म ट्रेलर रिलिजमा गइरहेको छु। यो क्याफिना क्याफे रहेछ सालुगढामा, सिलगढीमा। यहाँ चाहिँ म आएको छु। हेरौँ, आज मैले धेरैजना मान्छेहरू भेट्ने छु, धेरैजना देखेको छु, के कस्तो हुनेछ देखाउँछु है त।
यस क्याफेमा क्याफिना क्याफेको परिसरमा हार्दिक स्वागत जनाउँदछौँ र धेरैजना हाम्रो मिडियाको साथीहरू, कन्टेन्ट क्रिएटर्सहरू आइपुग्नु भएको छ।
अब चाहिँ यहाँनिर प्रोग्राम सुरु भइसकेको छ हो, अनि म चाहिँ बसिरहेको छु यता अगाडि चाहिँ यहाँनिर आरजे प्रबल दादाले चाहिँ के के भन्नुहुँदैछ है, सुनौँ एकछिन होइन बसेर।
प्रायः सबैजनालाई नै हामीले स्क्रिनमा त देखिरहेको र आज एउटा सुन्दर एउटा अवसर पनि छ, यहाँहरूसँग भेटघाट पनि भइरहेको छ।
अनि यहाँनिर यहाँ उहाँले अब रिलिज हुन आँटेको छ है।
अनि आज
अनि अब चाहिँ हामी चाहिँ बसिरहेको छौँ।
क्याजुअली हामी
मैले चाहिँ अलिअलि वर्णन गरिरहेको थिएँ कि, तर यस्तो रिस उठ्यो नि, किन भन्नुहोस् त, दादाले चाहिँ यति बेसी वर्णन गरिदिनु भयो कि तपाईँले त बर्बाद गरिदिनु भयो, बर्बाद।
के को वर्णन हौ?
त्यही त है, त्यही त।
के को वर्णन? के को?
हेर्नु, मैले चाहिँ बमबहादुर के हो भनेर एकछिनमा लास्टमा भन्नु पर्यो भनेर सोच्दै थिएँ, तपाईँलाई सब कुरा एकैदममा टक्कै सोधिदिएर खतम भयो हो। तर टेन्सन नगर्नुहोस् होइन, टेन्सन नगर्नुहोस् होइन।
तिमीले के सोधेर?
दादाको भ्लग चाहिँ हेर्नुहोस्, दादाको भ्लगमा तपाईँले बमबहादुर के हो भनेर सबै बुझिहाल्नुहुन्छ है। म चाहिँ रिलिज भएको मात्रै भन्छु, किनभने म चाहिँ बुझाउँदिनँ नि त, म चाहिँ मुभी डाइरेक्ट देखाउने हो। मैले अघि तपाईँलाई भनिरहेको थिएँ जुनको म ट्रेलर रिलिजमा आएको छु भनेर है। यो चाहिँ ओखली डिक्की प्रडक्सनद्वारा बनिएको रहेछ। यहाँ हेर्नुहोस् है त, यो चाहिँ सत्य घटनामा आधारित अरे हो।
यहाँ देख्नुभयो, यो चाहिँ यो अनकट हुन्छ, यो उसले काट्यो भने चाहिँ ठिक हुँदैन। खानु पुरा मन लागेको रहेछ उसलाई।
कसले मलाई?
अँ, तर यहाँ हेर्नुहोस् नि, यो चाहिँ मेरो भएको हो,
मलाई मनपर्छ। म हेर्नु, दादाहरू यस्तो हुनुहुन्छ, एकजना बहिनीलाई यति एउटा यो आलुको यो चिप्स धरी खानु दिनु सक्नु हुँदैन।
मेरो खाइदिएँ क्या।
हेरिहाल्नु दादाहरू कस्तो हुँदो रहेछ।
बहिनीहरू चाहिँ यस्तै हुन्छ, पुरा बङ्गाल क्या, भावुक बनाउने हुन्छ।
ठिकै छ, दादाको भाग खाइदिएको होइन नि फेरि, म भनिदिएको छु।
ठट्टा मजाक एक ठाउँमा छँदैछ। अब भने म मुभीको ट्रेलर रिलिजतर्फ फेरि तपाईँहरूलाई लिएर गइरहेको छु। अब भने मुभीको ट्रेलर रिलिज हुन लागिसकेको छ अनि ट्रेलर रिलिज भइसके पश्चात के लाग्यो भने मुभी एकदमै राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ है। अनि यो मुभीलाई बनाउनु हुने हाम्रो जुन सम्पूर्ण टोली हुनुहुन्छ ओखली डिक्की प्रडक्सन, उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। साथसाथै उहाँहरूको सम्पूर्ण टोलीलाई आउने दिनहरूको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। उहाँहरूको यस्तो राम्रो मुभी रहेछ, मलाई चाहिँ धेरै राम्रो लाग्यो ट्रेलर हेरिसकेपछि। अब मुभी कहिले आउने, कहिले गएर हेर्नु भनेर लागिरहेको छ है। अनि सम्पूर्ण टोलीलाई नै म तपाईँहरूलाई देखाइरहेको छु यो टोलीमा को को हुनुहुन्थ्यो भनेर। अनि यो सबै कुरा एक ठाउँमा छँदैछ। उहाँहरूले मलाई सानो मायाको चिनो पनि प्रदान गर्नुभएको थियो। सम्पूर्ण बमबहादुरको टिमलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै आजको जुन कार्यक्रम रहेको थियो, यस कार्यक्रममा विभिन्न सोसियल मिडिया इन्फ्लुएन्सर भयो, स्टारहरू भयो, यस्ता व्यक्तिहरू पनि आउनुभएको थियो। उहाँहरूसँग भेटेर धेरै नै राम्रो लाग्यो। अब मुभी के कस्तो लाग्यो यसको रिभ्यू पनि म पक्का, मुभीको ट्रेलर के कस्तो लाग्यो यसको रिभ्यू पनि म पक्का दिनेछु है त।
सो मुभीको ट्रेलर पनि रिलिज भइसकेको छ, धेरै राम्रो ट्रेलर रहेछ। अनि यहाँ हेरिहाल्नुहोस् है, बमबहादुर यो चलचित्र जुन छ यो एकदमै दामी रहेछ। यसको ट्रेलरमा चाहिँ धेरै राम्रो लाग्यो। अनि यो आउने दार्जिलिङमा 8 तारिकको प्रिमियर सो पनि हुँदै रहेछ है रङ्गमञ्च भवनमा, यहाँहरू गएर हेर्न सक्नुहुन्छ। साथसाथै भारत अनि नेपालको कुरा गर्नु हो भने सम्पूर्ण सिनेमा घरहरूमा चाहिँ 20 तारिक, 20 डिसेम्बरमा चाहिँ पुस 5 गते होला चाहिँ रिलिज भइरहेको रहेछ है। अनि हजुरहरू गएर हेर्न सक्नुहुनेछ। मलाई चाहिँ धेरै राम्रो लाग्यो। अझ हाम्रो क्षेत्रको डाइरेक्टरले यो निर्माण गर्नुभएको छ, हाम्रो तोदे ताङताबाट उहाँ हुनुहुन्छ। धेरै दामी रहेछ, ट्रेलरै यति मन पर्यो अब, अनि धेरै राम्रो भयो। अब मुभी कस्तो हुन्छ, मुभी हेर्नुलाई म चाहिँ धेरै एक्साइटेड छु। हजुरहरू हेर्नु चाहनुहुन्छ भने डेट मैले भनिहालेको छु है, अनि यसको अपडेट पनि म दिइ नै राख्नेछु तपाईँहरूलाई के कस्तो हुनेछ। सो एकपल्ट मुभी चाहिँ पक्का हेर्नु होला सबैजनाले गएर, हजुरको नजिकको सिनेमा घरहरूमा गएर है त।